प्रदेश नम्बर ४ मा प्रदेश सभाका सांसदहरूले पर्याप्त जलविद्युत उत्पादन गर्न सकिने पूर्वाधार र सम्पदा यो प्रदेशमा रहेकाले पर्यटनसँगै जलविद्युतको सम्भावना पहिचान गर्न प्रस्ताव गरेका हुन्। ४ नम्बर प्रदेशमा पर्यटनको सम्भावनापछि विकासको अर्को आधार ऊर्जा क्षेत्र बन्न सक्ने र यो अभियानमा आम नागरिक सहभागी बन्नुपर्ने सांसद हरिशरण शर्माको भनाइ छ।
अरू प्रदेशहरूमा भन्दा, अरू भूगोलहरूमा भन्दा केही धीमा गतिमा भए होलान्, तर प्राकृतिक सुन्दरता र प्राकृतिक विषयवस्तुका हिसाबले यो धेरै धनी प्रदेशको रूपमा चिनिन्छ। त्यो पनि अझ विशेष गरी ऊर्जा क्षेत्रमा, नदी नालाको क्षेत्रमा यो सबैभन्दा महत्त्वपूर्ण क्षेत्र मानिन्छ।
नेपालमा हाल उत्पादित जलविद्युत मध्ये 52% विद्युत प्रदेश नम्बर ४ बाट उत्पादन भइरहेको छ। अझै प्रशस्त सम्भावना रहेकाले ४ नम्बर प्रदेशका जिल्लाहरूलाई जलविद्युत हबका रूपमा विकास गर्न सकिने सांसदहरूको भनाइ छ। प्रदेशमा अहिले पनि थुप्रै परियोजना निर्माणाधीन छन्। तीनवटा ठूला नदी मस्यान्दी, कालीगण्डकी, बुढीगण्डकी तथा सेती, चेपे, मादी, मोदी गरी करिब एक दर्जन मझौला जलविद्युत उत्पादनको सम्भावनायुक्त नदी यही प्रदेशमा पर्छ। प्रदेश नम्बर ४ पर्यटकीय सम्भावनाको आधार अर्को सांसद बिन्दु कुमार थापाले प्रस्तुत गरे।
धार्मिक पर्यटनको रूपबाट हामीले चाहिँ विकास गर्न सक्छौँ। योगा टुरिज्मको हिसाबले चाहिँ हामीले चाहिँ पर्यटनलाई प्रवर्धन गर्न सक्छौँ। अब त्यसरी हामीले चाहिँ यो पर्यटनलाई पनि बृहत रूपबाट चाहिँ हामीले लानुपर्छ र त्यस्तै गरेर यो जलस्रोतको हिसाबले पनि यो ४ नम्बर प्रदेश अहिले पनि हामी करिब 915 मेगावाट नेपालमा जलविद्युत उत्पादन भएको छ। त्यसको 52% हाम्रो यो ४ नम्बर प्रदेशबाट नै उत्पादन भएको छ।
४ नम्बर प्रदेशका सांसदहरूले प्राकृतिक मनोरम दृश्यले भरिपूर्ण यो प्रदेशलाई फिल्मी सिटीको रूपमा विकास गर्न समेत प्रस्ताव गरेका छन्। प्रदेश नम्बर ४ मा अधिकांश नेपाली तथा हिन्दी चलचित्रको छायाङ्कन हुने गरेको छ। प्रदेश नम्बर ४ को मन्त्री परिषदको पहिलो बैठकले पनि प्रदेशको विकासको आधार जलस्रोत रहेको ठहर गरेको छ। पोखराबाट भूपाल गुरुङको रिपोर्ट।